सर्वप्रथम त म धेरै मेहनतका साथ यति ठुलो सङ्ख्यामा महिलाहरूलाई उपस्थित गराउन सफल हुनुभएको छ, यो महिला परिचालन कमिटीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति धेरै महिलाहरूलाई यहाँ उपस्थित बनाउनु भएको छ। यो महिलाहरूको उपस्थितिले अब तपाईहरूले प्रत्येक वडामा, प्रत्येक 2 नम्बर क्षेत्रभित्रका वडाहरूमा गएर यी महिलाहरूलाई परिचालन गरेर महिला परिचालन समिति बनाउनु हुनेछ र त्यो महिला परिचालन समितिले प्रत्येक वडाका मतदाताको घर घरमा गएर मतदाता शिक्षा सिकाएर मतदाताहरूलाई मतदान केन्द्रसम्म लगेर मतदान सुरक्षित गराउने अभियान पनि महिला परिचालन समितिले कुशलतापूर्वक गर्नेछ भन्ने अपेक्षा पनि मैले राखेको छु र त्यसतर्फ तपाईहरूलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु। अघि हाम्रो उम्मेद्वारले धेरै कुराहरू भन्नुभएको छ। अहिले नेकपा एमालेका विरुद्ध चौतर्फी रूपमा हमला भइरहेको छ। यो यसपालिको मात्र हमला होइन, सुरुवाती चुनावी क्षणमा वृद्धहरूलाई, बुढा भइसकेका मान्छेहरूलाई मार्छ, नेकपा एमालेलाई कम्युनिस्टलाई भोट नदिनुहोस् भनेर नेपाली काङ्ग्रेसले भ्रम छर्यो। त्यो काङ्ग्रेसको भ्रमका विरुद्ध नेकपा एमालेको सरकार आउँदा वृद्धहरूलाई भत्ता दिएर आज वृद्धहरूले 4000 भत्ता मासिक बुझिरहनु भएको छ र जीवनयापन सहज बनेको छ। त्यस्तै अब कुनै उपायहरू अपनाउन नसकेपछि अहिलेको पछिल्लो समयको जेनजी आन्दोलन र यो जेनजी आन्दोलनबाट उत्पन्न परिणाम पनि नेकपा एमालेलाई र नेकपा एमालेका नेताहरूलाई सिद्धाउने एउटा अन्तिम कडी हो। पार्टी फुटाइए, पार्टीलाई पटक पटक टुक्रा टुक्रा बनाइए, पार्टीका विरुद्ध सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा उठेर एक ठाउँमा बसेर नेकपा एमाले अलग गरियो। त्यसका विरुद्ध पनि नेपाली जनताले नेकपा एमालेको अभिमत जाहेर गरे र यसपटक पनि नेकपा एमालेलाई अत्याधिक रूपमा बाँके 2 नम्बरमा मात्र होइन, बाँकेका 3वटै निर्वाचन क्षेत्र र देशैभरिबाट पहिलो शक्तिका रूपमा स्थापित हुनेछ। त्यो दिनको निम्ति तपाईँहरू सबैले आफ्नो ठाउँबाट नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेद्वारलाई जिताउनको निम्ति प्रयत्न गर्नुहुनेछ भन्ने म यहाँहरूका बीचमा धारणा राख्न चाहन्छु। र नेकपा एमालेका विरुद्ध भएका भ्रमहरू चिर्दै नेकपा एमालेका विरुद्ध गरिएका षड्यन्त्रहरूलाई चिर्नको निम्ति सम्पूर्ण रूपले तपाईँहरू लाग्नुहुनेछ। हामी वडा वडामा निर्वाचन परिचालन कमिटीहरू गठन गरिरहेका छौँ, वडा वडामा निर्वाचन कार्यालयहरू खुलिरहेका छन्। त्यसले एउटा अभियान सुरु गरेको छ। त्यसले एउटा चाहिँ नेकपा एमाले र यो पछिल्लो समय पुराना राजनीतिक दलहरूलाई समाप्त पार्ने जुन एउटा खेल सुरुवात भएको थियो त्यसलाई चिर्दै गएका छौँ। केही अझै चिर्न बाँकी छ। अझै केही वडाहरूमा नेकपा एमालेलाई भोट हाल्ने साथीहरूले अझै के भन्न थाल्नु भएको छ भने पार्टी त एमाले ठिकै छ, एमालेमा रहौँला तर भोट यसपटक चेन्ज गर्ने हो कि भन्ने सम्ममा पुग्नु भएको छ। त्यसलाई पनि हामीले चुनावको मिति आउँदासम्म चिरिसक्नेछौँ। हाम्रा कार्यकर्ताहरू वडा वडामा टोल टोलमा जानुहुनेछ र त्यो टोल बस्ती बस्तीमा गएर हाम्रा अभियानहरू जब हामीले सञ्चालन गर्न थाल्छौँ, यथार्थतालाई हामीले बुझाउन थाल्छौँ। यथार्थ यथार्थै हुन्छ, झुट सधैँ झुट हुन्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त पार्दै यो अभियानमा लाग्नको निम्ति हर कदमले अगाडि बढ्नको निम्ति सबै कमरेडहरूलाई अपिल गर्दै फेरि पनि यति जाडो समयमा यति ठुलो सङ्ख्यामा उपस्थित हुनुभयो, सबैलाई नमस्कार, धन्यवाद, सलाम आलेकुम, अभिवादन।